स्थानीय भाषा साहित्य हाम्रो राष्ट्रिय लालित्य भन्ने मूल नाराको साथ बहुभाषिक साहित्य गोष्ठी शनिबार सम्पन्न भएको छ। कार्यक्रम बेलबारी साहित्य विकास समितिको आयोजनामा सम्पन्न भएको हो। शनिबार भएको बहुभाषिक साहित्य गोष्ठीमा ४१ जना रचना वाचकले १६ वटा भाषामा आफ्नो रचना वाचन गरेका थिए भने स्थानीय कलाकार तथा शिक्षक संजिब धिमालले धिमाल भाषामा गीत गाएका थिए। कार्यक्रममा विभिन्न जिल्लाबाट स्रष्टाहरू उपस्थित थिए भने स्थानीय जातिय संघ संस्थाबाट प्रतिनिधिहरूको उल्लेखीय उपस्थिति रहेको थियो। कार्यक्रममा सिता कुमारी राईले कुलुङ भाषामा आफ्नो रचना वाचन गर्दै भनिन्, भोजपुर जिल्लाको दोबाने साबिक साल्पा सिलिचो गाविसबाट तराई झरेर २९ वर्षपछि मात्र आफ्नो भाषाको बल्ल औपचारिक प्रयोग गर्न पाए। पुर्व सांसद तथा स्रष्टा समाज बेलबारीका अध्यक्ष हर्कमान तामाङ, नेकपा एमाले बेलबारी नगरका संयोजक इरन राई, माओवादी केन्द्रका पर्शुराम सुबेदी, मातृका प्रसाद आचार्यले कार्यक्रमलाई सम्बोधन गर्दै बहुभाषिक साहित्य गोष्ठी कार्यक्रम धेरै प्रशंसा योग्य र सबै जात जातिको भाषा संस्कृतिलाई साहित्यको मञ्चले विकास तथा प्रवर्धन गर्न सहयोग पुर्याउने साथै बहुभाषिक साहित्य गोष्ठी जस्तो प्रशंसा योग्य कार्यक्रम भइरहनु पर्ने र सबै भाषामा साहित्य रचनाको पुस्तक प्रकाशन गर्नुपर्ने जोड दिँदै आवश्यक सहयोग गर्ने अतिथिहरूले बताएका थिए। कार्यक्रम बेलबारी साहित्य विकास समितिका अध्यक्ष रेखा सुबेदी राईको अध्यक्षतामा सम्पन्न भएको हो।